हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। र आज हामी नासु खरिदार यदि अधिकृत जुनै पनि परीक्षाको अनलाइन फर्मबाट तपाईँले यदि फर्म भर्नुभएको छ भने एडमिट कार्ड कसरी निकाल्ने भनेर हामी हेर्नेछौँ, किनभने कतिपय साथीहरूले मलाई सोधिराख्नु भएको थियो र धेरै गाह्रो छैन र हामी सुरु गरौँ कसरी निकाल्ने भनेर है त। र यदि तपाईँसँग कम्प्युटर छ भने पनि निकाल्न सक्नुहुन्छ र कम्प्युटर छैन, ल्यापटप छैन भने पनि तपाईँसँग यदि मोबाइल छ भने पनि तपाईँले निकाल्न सक्नुहुन्छ है त। र सुरुमा यदि तपाईँसँग कम्प्युटरमा हामी चाहिँ कसरी निकाल्ने भनेर हेर्छौँ। सुरुमा यदि तपाईँसँग कुनै पनि browser, Google Chrome, Mozilla Firefox कुनै पनि ब्राउजर छ भने त्यसमा गएर लोकसेवाको अफिसियल वेबसाइट रहेको छ जुन psc.gov.np रहेको छ, त्यसमा तपाईँले क्लिक गरेर जान सक्नुहुन्छ। गइसकेपछि त्यहाँ अनलाइन भन्ने तपाईँले माथि हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुपर्नेछ। क्लिक गरिसकेपछि तपाईँको आइडी र पासवर्ड त्यहाँ राखेर तपाईँले लगइन गर्नुपर्नेछ। आइडी अनि पासवर्ड तपाईँलाई थाहा हुनुपर्छ, नत्र भने तपाईँले निकाल्न सक्नुहुन्न। यहाँ साइन इन गर्ने, साइन इन गरिसकेपछि त्यहाँ होममा जाने, होममा क्लिक गरिसकेपछि तपाईँले एडमिट कार्ड भन्ने हेर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ तपाईँले सर्च गर्नुपर्नेछ, कम्प्लिटेड भनेर क्लिक गर्नुहोस्, त्यहाँ सर्च गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो भर्नुभएको एडभर्टाइजमेन्ट कोडहरू त्यहाँ देखाउँछ। त्यहाँ गइसकेपछि एडमिट कार्डमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले भर्नुभएको फर्म देखाउँछ। अनि यदि तपाईँसँग प्रिन्टर छ भने चाहिँ निकाल्न सक्नुहुन्छ हैन। यदि तपाईँ बजार गएर प्रिन्ट गर्न चाहनुहुन्छ भनेपछि यहाँ क्लिक गर्नुहोस्, प्रिन्टमा क्लिक गर्नुहोस्। त्यसपछि पिडिएफ डकुमेन्टमा चाहिँ तपाईँले चाहिँ यसलाई राख्नुपर्नेछ। त्यहाँ राखिसकेपछि सेभ गर्नुहोस् र यसलाई लगेर चाहिँ बजारमा गएर प्रिन्ट गर्नुहोस् र तपाईँले आफ्नो एडमिट कार्ड पाउन सक्नुहुन्छ। र यसरी नै हो, सेभ गर्नुहोस् हैन। अब चाहिँ हामी मोबाइलबाट चाहिँ कसरी एडमिट कार्ड निकाल्ने भनेर चाहिँ हामी हेर्नेछौँ। अब मोबाइलमा पनि तपाईँसँग यदि क्रोम छ हैन, कुनै पनि इन्टरनेट ब्राउजर छ भने त्यसमा गएर सेम अहिले जस्तै लोकसेवाको अफिसियल वेबसाइट psc.gov.np मा गएर तपाईँले त्यहाँ अनलाइन भन्नेमा क्लिक गर्नुहोस् हैन। अनलाइनमा क्लिक गरिसकेपछि त्यस्तै आउँछ, साइन इन गर्नुपर्नेछ। तपाईँले आफ्नो आइडी अनि र पासवर्ड तपाईँले त्यहाँ लेखिसकेपछि साइन इन गर्नुपर्नेछ। साइन इन गरिसकेपछि तपाईँले सेम अघिको जस्तै हो हैन, कुनै पनि फरक छैन। होममा गएर आफ्नो एडमिट कार्डमा क्लिक गर्नुहोस्। एडमिट कार्डमा क्लिक गरिसकेपछि अघिको जस्तै त्यहाँ कम्प्लिटेडमा गएर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि अघिको जस्तै एडमिट कार्ड भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेम अघिको जस्तै हो, कुनै पनि फरक छैन। मोबाइलमा अलिकति तपाईँले जुम आउट जुम इन गर्नुपर्नेछ आफूलाई राम्रो होस् भनेर, आफूलाई सजिलोको लागि। हेर्नुहोस् सेम त्यस्तै हो। अब त्यहाँ पनि प्रिन्ट गर्नुपर्नेछ। तपाईँले त्यहाँ प्रिन्टमा गरिसकेपछि यस अघिको जस्तै पिडिएफ फर्मेटमा सेभ गर्नुहोला। त्यसपछि बजारमा गएर यसलाई चाहिँ प्रिन्ट गरिसकेपछि तपाईँले आफ्नो एडमिट कार्ड पाउन सक्नुहुन्छ। एकदमै सजिलो छ, धेरै आत्तिनु पर्दैन। र आजको लागि यति नै video. Thank you so much.